हाम्रो घरतिर पेट्रोल पम्प।
के भएर जाम भयो न जा त्यस्तो रफ नबना। मुक्तिनाथको दर्शन गाह्रो छ सरकार, धेरै गाह्रो नै रहेछ भाइ। अस्ति कुदा जिन्दगी लामो छ, बिहा गर्न छ अझै। निर्मल भाइ अन फायर। जाम चाहिँ निकै लामो छ यस्तो कुनो कुनो काप्चाको बाटोमा पनि। तत्पर छौँ हामी मुक्तिनाथ दर्शन गर्नको लागि। पवन छेत्री र म हुँ तपाईँको चिर परिचित के नाम सुनिल छेत्री। भाइ भाइ हुन्छ निर्मल ए भाइ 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 ए भाइ भाइ। ल यसपालि चाहिँ भाइले गाह्रो पार्यो, भाइले गाह्रो पार्यो। ल म भिडियो बन्द गरेँ। हाम्रो कुरे सरले यहाँ लेमन टी खाँदै हुनुहुन्छ, बाइकको धजिया उड्यो। हाम्रो मोजा हेर नि, यहाँ मोजा। हाम्रो डाक्टर साहब, डाक्टर साहब यो यसो हेर्नु पऱ्यो नि। हाम्रो परिन भाइ थर थर कामिरह। Now we are in Lete Mustang.
होइन, एउटा इन्स्टिट्युटमा गएर।
सोल्टी चुरोट भयो।
1500 फर्म भरेको जहाँ पनि एउटै।
फर्म भरेको 1500 है। Finally now we are in Jomsom.
Jomsom.
And Sunil Chhetri, now we are in Jomsom. Airport उहीँ होइन?
यो पछाडि यहाँ त।
यो अलिअलि हिउँ देखियो। हँ? यहाँनिर पुरै हिउँ देखियो यार। आँखा त अझै पनि रातो हुन छोडे नि। उयो अब तैँले मलाई मेरो चस्मा दिनुपर्छ ल। पवन सर, के छ नि हालखबर? पवन सरले गाडी पुछ्दै हुनुहुन्छ यहाँ पुरै रङ्ग साथ। के छ सवारी चलाउने नि हो। लौ पवन सरले यहाँ सिसा फुटाले। पवन सरले यहाँ फेरि सिसा फुटाले। यो पनि चुनामा एउटा पार्ट। यहाँ पनि 500 रुपियाँ चुना लाउनु भएको छ पवन सरले। यति भन्दै बाई। पेट्रोल पम्पको खोजीमा हिँड्दा केटा। Now we are in Jomsom. Bridge पुल. Secure. Look at हिमाल। बाटो चाहिँ भन्नुपर्दा अप्ठ्यारो रहेछ। चाडोको त नगरौँ। भाइको चाल ठिक छ कि?
सब पन्जा लिन बिर्सेर यहाँ झ्याउ बसेँ, यहाँ हात कामेछ।
घरहरू यताउति अलगै अलगै किसिमको छ कि पुरै ढुङ्गै ढुङ्गाबाट बनेको।
यस हल्कै रमाइलो छ।
ठाउँभन्दा भन्दा नि जब हामी यो हिमाल देख्छौँ एकदम मन लास्टै खुसी हुन्छ। हिमाल। दाजु, पेट्रोल पम्प कहाँ? पेट्रोल पम्प दोकानमा पाउने हो।
ओइ रुपै, ओइ।
केटा, यहाँ पन्जा पाउँछ केटा, सुत्ता।
ओइ, पन्जा पाउँछ यहाँ।
पेट्रोल हाल्दै।
सोध्नु पन्जा पाउनु।
के अरे सर, के छ हाल? ठिक छ कि न?
Everything is fine, man.
परिन भाइ, के छ?
हो, ठिक छ, त्यही हो, सर्दी लागेको छ।
सर्दी।
ओइ, त्यहाँको सोध्नु।
अँ, झर नि त पन्जा किन। हामी पन्जा किन्छौँ अब यहाँ। पाउँछ यार, फेन्सी यार, जोमसोम मिनी सपिङ कम्प्लेक्स भन्छ त। Like Singh complex. Oh my God. ए भाइ, के छ, ठिक छ के न?
ओ, चिसो बहुत छ यहाँ।
ए कुइरे सर।
नाकबाट सिगान निक्लियो।
नाक निस्किरहेको ठाउँबाट सबै ठाउँबाट निस्किरहेको छ जाडोले गर्दा। अनि पछाडिको हिमाल, धौलागिरी हिमाल यहाँबाट सट्ट एकदम स्पष्ट रूपले देखेको छ। गाडीले गर्दा अगाडि हलचलको कारण नदेखेको छ। Now we are in Mustang Jomsom बजारबाट हामी यहाँबाट हिँड्यो। पछाडि रहेको छ हाम्रो कुइरे ब्रदर। ए कुइरे, हात हल्लाएकै छ है त्यस कुइरेले। अबको बाटो भनेको खोला हो।
खुट्टा माथि रेडी।
खुट्टा रेडी। बाइकको हालत यस्तो छ। बाटो चाहिँ एडभेन्चर छ कि जस्तो मजा आउँछ। जाडोले गर्दा अचम्मकै छ। यो खोलाको बाटो हो। ओके, अब यहाँ झर्ना पनि ठाउँ आयो। Let's stop the guys. पछाडि छ हाम्रो पवन छ, झर्कै जान्दैन गाडी। ए, कोलोसुर जान्छ झर्नाबाट। पवन सर, के छ? निस्किने ठाउँबाट सबै ठाउँमा निस्किएकै छ के अरे? निस्किने ठाउँबाट सबै ठाउँमा निस्किएकै छ के अरे? आकाश सर, अनि ब्लग पार्ट 2।
केही समय चाहिँ हाम्रो
बाटो चाहिँ बवाल हो के?
Yeah, okay, thank you.
खोलामा पौडी खेल्छ को? चल्ने आकाश, आकाश पौडी खेल्ने र माहिर छ रे। पौडी जो पौडी खेल्छ त्यसलाई कति लाख उपहार आकाशको तर्फबाट। सिन चाहिँ पुरै बवाल हो। यहाँ हिमाल देख्न सकिन्छ ठ्याक्कै पछाडि देखेको हिमाल हेर्नुहोस्, सेतो चाँदीको जस्तो हिमाल पनि। पुरै ढुङ्गै ढुङ्गाले बनेको हो यार, होइन? पुरै ढुङ्गै ढुङ्गा त हो माथिको है।
तल तल सार्छ अहिले।
हँ? माथि त नि। हामीलाई के चाल्छ?
जाडो।
तिमीहरूले गाडी चाहिँ अच्छा चलाएको नि भाइ।
जाडी मर्न लाग्यो जाडो।
निस्किने ठाउँबाट सबै ठाउँ निस्केकै छ। त्यो नियममा एउटा च्यालेन्ज दिनुपर्छ होला, खोलामा पौडी खेल। ए, यो खोलामा पौडी को खेल्छ? हँ? यो खोलामा पौडी को खेल्छ?
सानो भएन त म पौडी।
हँ?
जाम, जाम, जाम ल।
कुहिरेको लागि यो सानो भयो अरे। पवन सर, निस्केकै छ के अरे चाकबाट धुवा? हावा चाहिँ खतरा चल्दैछ। ओके।
अङ्कलले घोडा हो, घोडा हो। म पनि चढ्नु चढ्छु न। चढ म।
छैन।
ठाउँको खुसी भने बेग्लै छ अरे। फुल्ली नेचरको ह्याप्पिनेस के, कुनै बनावटी छैन, कुनै केही छैन, जे देखिन्छ त्यसमा दिल खुस हुन्छ। Come on, come on, back down, down, down. Yes, you can do it. You can do it. Right. लास्टमा भन्नु त गाडीले तानेन ए।
नै धन्नै पन्चर आएर सही भयो।
हामीले जोमसोमबाट 5-10 किलोमिटर हिँड्यौँ होला है, 5-10 त हिँड्यौँ होला। I think 5 kilometre यता आएपछि एउटा झोलुङ्गे पुल रहेछ यो। जाने ठाउँ कुन हो यो? देख्न सक्नुहुन्छ सिनहरू, झोलुङ्गे पुल हो यो। टाढैसम्म छ है। ओए, धेरै उता नजानु क्या, झोला चोर्दैन फेरि। रोड छाडा छ खुसी पवन सरले फोटो हालिदिने कोसिस भन्नु हजुर आयो।
भिडियो।
अँ, पछाडि यहाँ कस्तो ठ्याक्कै देखेँ। कहाँ रे, कुन ठाउँ रे? कागबेनी।
कागबेनी, कागबेनी।
Now we are Kagbeni.
Now we are Kagbeni. ए, देख्यो कि हिमाल चाहिँ गाउनु यार। पछाडि यहाँ छर्लङ्ग फुल्ली के, fully display like full HD. ओठ फुटेर प्याक भइसक्यो यार।
के फुट्ने अहिले?
भाइ। चल।
मलाई गाडी चलाउनु झन्।
Way to Mustang. Ride our Sunil brother. Gets view. Woo! Look at mountain! Woo! Mountain, mountain!
ए, त्यो हो।
Akash, Akash!
ओए, विशालको मोबाइलमा विशालको। यस्तो घुमाउने हो। आकाश सरको हल्लो टाइट भएको देखिन्छ यहाँ।
Really यार।
मुक्तिनाथ टेम्पल।
पवन सर के छ हालखबर, ठिक छ नि? ठिक छ हालखबर?
एकदम फाइन।
कस्तो बोलो यार। कहाँ घुमा गएर शुभ इच्छा कामना पुरा होस्।
भान्जै भिडियो।
के लेखेको छ ल, I think Muktinath पवित्र तीर्थस्थलमा झारकोट निवासी तत्कालिक प्रधान पञ्च तथा मुस्ताङ जिल्ला विकास समिति सदस्य शेर्पा गुरुङबाट आफ्नो निजी खर्च लगाई जम्मा रु 58,700को लागतमा निर्माण धार्मिक कार्य सम्पन्न गर्नुभएको थियो। के गरेको कुराहरू।
अहिले माथि नि हामी।
साम्बा गुम्बा। फेरि सर के चाल ठिक छ नि?
सब ठिक छ, ल हेर्नुहोस्।
ल बोल्दै बोल्दै हिँडौँ अब।
अनि अरू के छ?
के हो नि बेहाल छ, हल्लो टाइट भइरहेको
अनि कस्तो फिल भइरहेको?
अलग्गै किसिम हुन्छ एउटा।
त्यो त कुरै नगर्नु भने।
भाइ पानी किन्न।
अमेजिङ हो कि एक्साइटेड हो कि?
मान्छे घुइँचो,
पर्छ त यहीँ मात्र नि।
you can sit.
हुन्छ, पर्छ
कता लैजान्छ? एउटा
एउटा ल। मोटे एउटा बदला हेर्नु।
हुन्छ,
तपाईँको फोटो आउँदा कस्तो कस्तो लाग्यो।
देख्नु मैले भिडियो पनि ब्लर भयो टेन्सन।
यिनीहरू
धर्मलम्बीहरूको भिड। आज के औँसी होइन? औँसी भएको के औँसी बुवा?
लास्ट औँसी हो, 10 11 बजीदेखि।
लास्ट औँसी, त्यही भएर यहाँ भिड। 16 श्राद्धको लास्ट औँसी भएको कारणले भिडभाड बढिरहेको छ यहाँ।
सुनिल पैसा
पैसा they एकाउन्टेन्टमा
लाथा
होला नि, पैसा 100 रुपियाँ 150 छैन, पैसा चाहिँ झिक्नु पर्छ। पनि भाइ यसो भिडियो गर्दै गरेँ ल। अब क्यामेरा चाहिँ परिन भाइको हातमा है। सरी, कति रुपियाँ?
हाम्रो निर्मल
ज्यान मलिक बेबी।
चुप, जसको ज्यान छैन उसैको ज्यान मलिक अरे।
होइन त्यसो लाउनु
ज्यान भए पो ज्यान मलिक भन्ने, ज्यानै छैन त्यसो।
ल सेल्फी। किरिमिरा भिडियो बारे।
100 धान, 108वटा धान।
भिडियो बनाऊ कि।
यो हो मुस्ताङको स्याउ।
नहाल, खानु जति खानु जति खाऊ। एकजनाले 10जना खाएपछि म के भन्दैन।
बाँसेर खाएपछि के भन्ने, फेरि गोजी पनि नहाल।
त्यस्तो छैन बा, हामी छेत्रीको छोरो हो, हेर्नुहोस् प्योर बोलिन्छ।
हजुर,
स्याउ
खाना बारीमा पुगेपछि तपाईँहरू खाना नखा नभए पाप लाग्छ।
आकाश एउटा यो भिडियो यता गर त भिडियो,
के गर्ने?
रुखमा खाएको के
ओके टिपे केटा,
अँ चुटो त यार,
छुटिहाल्छ त। ल हाम्रो सुनिल ब्रोले चाहिँ यहाँ चाहिँ एकदमै स्याउको मजा लिनुभएको। ल म पनि एकचोटि ट्राई गर्छु ल।
बारीमा स्याउ बारीमा गएपछि
Okay take this.
Amy हो कि।
Wow, यो पाक्नलाई कति टाइम लाग्छ बुवा यसको?
कम लाग्छ।
उहाँ हुन्छ स्याउबारीको मालिक, बुवाको नाम खड्का ठकुरी, म सुनिल छेत्री,
हजुर, खर्क ठकुरी। हजुर, ए घर तपाईँको?
घर बुटोल निवासी।
ए मेरो झारकोट 1 अर नम्बर गाउँपालिका मुक्तिनाथ अर नम्बर 1 झारकोट।
रूपन्देही धेरै टाढाबाट आयो नि बुवा।
के भन्नुहोस् त बुवा?
गाउँपालिका मुक्तिनाथ अर नम्बर झारकोट अर नम्बर 1।
वडा नम्बर 1 झारकोट, कुन गाउँ?
गाउँपालिका मुक्तिनाथ।
मुक्तिनाथ गाउँ।
यसको बुवा यसको फुल फुलिसकेपछि होइन रातो हुन रेडी हुनका लागि चाहिँ कति टाइम लाग्छ यसको?
ए
कति समय लाग्छ यो?
वैशाखदेखि अलिक घन्टी गर्नु त।
ए समथिङ 7 महिना, 7 महिनामा बल्ल यत्रो यत्रो हुन्छ।
हजुर,
उहाँ हुन्छ सुभाष थारू, स्याउ टिप्दै हुनुहुन्छ।
सानो लग्न ठिक कि ठुलो?
ठुलो
ठुलो मिठो हुन्छ है केटा।
यो स्याउ मिठो, यो स्याउ मिठो होइन त, साह्रो थियो
स्याउ सब एउटै हो,
लगभग 6 किलो जति लाने।
नर्मल
12 मासै फल्छ बुवा यो।
अर्को अरू खानु भने दिँदैन। यो त मेरो चाहिँ बारेमा त सुन्नु भने जहिले पनि म जति खाए खाऊ,
छ। स्याउ खाए भातै नखाने।
हजुरको मन ठुलो छ बुवा, त्यही भएर।
पेटमा जति खाए खाऊ, घोसीमा नहाल,
बुवाको कुरा अनुसार दिनभरि यहीँ सुतेर खाऊ मतलब भएन,
खा खाऊ।
तर खोल्टीमा हाल्न भएन, किनकि त्यो एउटा रुल्स एन्ड रेगुलेसन हो जसलाई हामी फलो गर्नुपर्छ।
बुवा यहाँ पदना पनि रहेछ त।
छ छ हजुर, त्यही पनि टिपेर जानुहोस् बोतलमा।
के छ बुवाले खानुहुन्छ कि नै यो पदेना खानुहुन्छ?
हजुर, खान्छ, अचार खान्छ, बोतलमा लिइजानु।
यतातिरको मान्छेलाई सुगर प्रेसर थाइरोइड हुन्छ कि नै?
सुगर प्रेसर छ, मैले पनि प्रेसर छ, 6 महिना 6 वर्ष भयो दबाई खाएको।
ए हो र?
हजुर,
अब उतातिर आएको भए म औषधि दिन्थेँ।
त्यो त सुगर कहिले छ सुगर भने मैले खाएँ।
बढी छ क्या भिडियो?
ए
धार्मिक परम्परा अनुसार मन्दिरको घन्टा बजाउनु पर्छ। हाम्रो कुरेश्वर मन्दिरको घन्टा बजाउँदै हुनुहुन्छ आकाश। यसो भिडियो गर न, भिडियो गरेपछि यसो हेरेर म मन्दिर घन्टी बजाउनु।
मैले बजाएको थिएँ।
हाम्रो क्यामेराम्यान
फेरि यसबाट गर्छ
गरेर हो।
यसो गर्न, यसो हान्ने कि।
अगाडि
अनि म दुइटा साँधेर हिँड्ने हेर्न हेरी।
हजुर
मेरो एउटा आकाश बन्द गर न।
ल ल ल हरि देखियोस्।
भिडियो भयो सुरु गर्दै भयो।
बस
ल hello guys, wait of time. Okay ल
सुनिल छोड्न, सुनिल।
ल हाम्रो चाहिँ अब यो काट्ने कार्यक्रम भइरहेको छ, नरिवल फोड्ने कार्यक्रम। वा वाटर सर्ट
निकाल्न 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 बन्द। आकाश सर ठिक छ न।
या एकछिन एकछिन, हेलो गुड सर्ट। ल
यो त नौ न नौ न नौ अनुभव भयो यार।
हेर अब कति टुक्रो पारेर
म मन्दिर चढ्दै जाउँ कि रोक न, चढ्दा
चढा ल
भान्जा गरिराख्नु न।
ए प्रवीण गरेर त्यो ठिक रहने होइन।
यो हाम्रो लास्ट भ्यू हो। यहाँ हामी अब भर्खर लेक साइडबाट निक्लेर बाहिर निक्लेको छौँ र हाम्रो यो लास्ट ट्राभल हो। यो पछि हामी पोखरा छोडेर घर गइन्छ र हाम्रो राइडरमा हुनुहुन्छ हाम्रो Sunil brother, saying hello brother.
Our target is now Halanchowk. Hello.
अनि यहाँ हाम्रो अगाडि जाँदै हुनुहुन्छ दुईवटा, पवन अनि सुनिल, ए नो पवन और
पन्दा यो
पवन अनि आकाश। र हाम्रो पछाडि रहनु भएको छ हाम्रो मामा श्री सुभाष मामा र प्रवीण र me Nirmal. Look at bazaar and so have some fun. दामी छ है बजार।
अब
हाम्रो जर्नी यहीँसम्म। अब हामी यहाँबाट एकछिन बिदाबादी हुन्छौँ। यहाँ हाम्रो सबै डकुमेन्टहरू के के सबमिट गरेको थियौँ त्यहाँ लिनु छ। यो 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 ल हाम्रो यो लास्ट जर्नी हो हाम्रो ब्रदरहरू। Where is Pawan brother?
बन्द। भनेपछि हाम्रो एउटा भएको कारणले लाग्छ। ए गाइस, के छ हालखबर?
हजुर यो रमाइलो लाग्छ नि यहाँ टुर कस्तो भयो?
ठिक छ न? रमाइलो बेग्लै भयो, मुक्तिनाथको दर्शन पनि भयो।
जस टुर अहिलेसम्मको राम्रै छ नि बेस्ट।
पोखरा अहिलेसम्मको के अरे सन्तोषजनक हो कि नै? के छ
मामालाई कस्तो भयो? मामा
कुहिरे गाउँ यो के हो यो शेर्पा लाउने जस्तो
शेर्पा यो त मान्छे शेर्पा।
मामा हजुरले टुर कस्तो लाग्यो?
ए बवाल।
बबाल लाग्यो।
यो अनुहार देख्दै मन लाग्छ।
ल प्रवीण, यो टुर कस्तो भयो? कस्तो लाग्यो तिमीलाई यो टुर?
राम्रो पनि नराम्रो।
कस्तो नराम्रो फिल भन्दा कस्तो केमा नराम्रो फिल लाग्यो?
नराम्रो त के गर्ने अब, सबै ढाड र पछाडि सबै दुखिसक्यो।
अब त्यो बाटै त्यस्तै थियो, अब के गर्ने अब, त्यही भएर। ओके पवन ब्रदर, कस्तो लाग्यो हजुरलाई टुर? कस्तो भयो हजुरको? एकदम राम्रो। राइड कस्तो? नेक्स्ट टाइम केमा जाने हो?
अब प्लेनमा
नेक्स्ट टाइम
नेक्स्ट टाइम चाहिँ ट्रेकिङमा, Trekking next time.
ट्र्याकिङमा? Okay, next time trekking.
यसको भिडियो पनि आउँछ स्योर। यो भाइ के छ यो लैजाने यसमा र?
यो नै यो त मेरो लागि कहाँ मेरो ब्रदर बरु यहाँ छ राम्रो राम्रो।
Bill book.
यो हाम्रो दाइ यहाँ एकछिन हाम्रो थोरै काम थियो, त्यही भएर हामी यहाँ आइदिएको।
के छ कस्तो अनिल भाइ? ठिक छैन? ठिक छ कि नै? ठिक छ।
एकदम take it this, hold this. Yeah
काफी हामी पोखरा केही चिनो लगाएर जानेछौँ, लाने पो के?
हजुर,
कुइरे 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 चल यो लाने कुइरेलाई। बर्थडे कहिले हो अन्त? गिफ्ट दिन्छु के कसम चाहिँ। पुरन दाइ, ए पुरन दाइलाई
यो पुरन दाई हजुरको लागि यो ठिक छ कि नै?
हजुरलाई ठिक छ? के छ फोन गर्ने? अर्को स्योर ल्याइदिन्छु। इन्फर्म गर्नु अपन त।
यो हो कसको लागि यो?
केटाको हो कि?
लाग्छ त अहिले नै लाग्ने?
के को के को
प्रवीण, प्रवीण
दाइ
म फेरि देखिनँ।
होइन, अलिकति दिन्छ।
मैले बढी भनेको 600 रुपियाँ लाउँछ, 200 रुपियाँको लिन्छ, मैले 500।
अब यो लग्नु यो।
यहाँ के हो त्यो देखाइन आएको।
मामा, मामा, हजुरलाई यो सबै, यो सबै मेरो दोकानमा हुनुपर्ने के मैले प्रवीण।
निर्मल।
अनि हजुरको के के छ अरे यहाँ एउटा?
हजुर, मेरो साइजको छैन।
फेसबुकको भिडियो गिलासमा देखाइदियो भन्नु।